रवि लामिछानेको मोदीसँग हेलो हाई मात्रै हो। अब बस नेपालको चाहिँ नयाँ चेन्जको सन्दर्भमा कुराकानी हुन्छ। जेनजी युवाहरूले चाहिँ मन्त्रीमण्डलमा जुन प्रतिनिधित्व गरे त्यसको सराहना गर्छन् उनले, र त्यसको चाहिँ नि पूर्ण रूपमा रविले लिड गरेको हुँदा रविको लिडिङलाई चाहिँ नि उनले एप्रिसिएट गर्छन्। त्यो त यति मात्र हुन्छ।
त्यति मात्रै हो।
कुनै पनि एउटा हाम्रो यहाँको प्रधानमन्त्री जस्तो होइन नि, मन लाग्दो बोल्न त पाइएन नि, उनीहरूको त एजेन्डा हुन्छ, यो कार्यक्रममा यसरी बोल्ने भनेर परराष्ट्र मन्त्रालयले पहिले नै मतलब के भने अनौपचारिक रूपमा मतलब भाइ भाइ भनेर कुरा गर्ने बेग्लै कुरा हो, कफी खाने बेग्लै कुरा हो।
तय गरिसकेका हुन्छ।
जब एउटा राष्ट्रको कार्यकारी प्रमुखले भेट्छ भने उसले त्यसरी मतलब के भने औपचारिक रूपमा कुराकानी गर्दैन, सबै स्वीकृति ल्याउन
जे होस्, रवि लामिछानेलाई इतिहासमा नेपालको नेताहरू, पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरूलाई जति सम्मान गरेर स्वागत गरिन्थ्यो त्यसको 2 गुणा बढी गर्यो, फुलको वर्षा गरेर स्वागत गर्यो भनेर चर्चा भइरहेछ। प्रचण्ड जाँदाखेरिमा खै को को त्यो नचाहिदिया आइमीहरू नचाहिदिया जस्तो दृश्य देखिएको थियो। रवि लामिछाने जाँदा फुलको वर्षा गराइदिया दृश्यले त केही न केही रवि लामिछानेलाई महत्त्व दिएको छ भन्ने त देखियो होइन।
होइन। अब त्यो पार्टी अफिसमा गरेको चाहिँ नि कार्यलाई के भन्ने? अब रवि लामिछानेको स्वतन्त्र पार्टीमा कोही मतलब विदेशी मान्छे आयो भने त्यहाँ हायर गरेर केटाकेटी ल्याउनु पाइन्छ, मादर चाल्नु ठोक्ने, फुल अलिकति वर्षाइदियो, सिद्धिको। त्यो त भारत सरकारले गरे होइन नि, पार्टी अफिसले गरे हो। त्यो पार्टी अफिसले त गर्न सक्छ। मान्छेलाई के हुन्छ भने विदेशी मान्छे आएपछि उसलाई फुलिङ्ग बनाउने त्यो एउटा आदतै हुन्छ विदेशबाट पाहुना आएपछि। त यो भारत सरकारले गरे होइन कि, तपाईँले यो बुझ्नुपर्छ।
जे पनि भारत सरकारकै पार्टी त हो नि, बीजेपीले गरे हो, मोदीकै पार्टी हो।
यो भारत सरकार होइन, भारत सरकार होइन, कहाँ हुन्छ अब, कहाँ मोदी, कहाँ चाहिँ तपाईँको चाहिँ नि के अरे विजय चौथाइवाला, कहीँ मिल्छ? विजय चौथाइवालाले उनलाई एयरपोर्ट लिन गए, वाह वाह नभन्नुहोस् न। विजय चौथाइवालाले त शेरबहादुरको श्रीमती आरजु देउवालाई सधैँ लिन जान्थे होइन। उनी विजय चौथाइवालालाई त उनले राखी पनि बाँधेको छ। हिसाबैले हेर्ने हो भने शेरबहादुरको सालो हो त्यो है। अब शेरबहादुरको सालोले रविलाई चाहिँ मतलब के भने एयरपोर्टमा लिन गयो भने वाह वाह गर्नुपर्ने कुरो छैन।
त्यो मात्रै हो र जयशङ्करसँग पनि भेटघाट गरे रवि लामिछानेले र पछि गृहमन्त्री, मैले भनेको 7 वर्ष यता कुनै पनि विदेश प्रमुखसँग भेटघाट नगरेको अमित शाह गृहमन्त्रीले पनि त रवि लामिछानेलाई भेटघाट गरे।
त जयशङ्कर अमित
फेरि उपर खुट्टी लगाएर कुटनीतिमा त विभिन्न कुरा हुन्छ, रवि लामिछानेले पनि उपर खुट्टी लगाएरै कुरा गरेको छ, त्यसको अर्थ के हो?
होइन, उपर खुट्टी लगाउनु भने उनको अस्वाभाविक चरित्र हो फेरि, किनभने एउटा युनियन, भारत युनियनको गृहमन्त्रीको अगाडि उपर खुट्टी लगाउनु हुँदैन।
पहिला ओलीको प्रधानमन्त्रीको अगाडि त एउटा विक्रम मिश्रीले नेपाल आला उपर खुट्टी लगाएर कुरा गरेको चर्चा भएको थियो, अनि अहिले रवि लामिछानेले गएर त्यहाँ उपर खुट्टी लगाइदियो भनेको अर्थ रवि लामिछाने हामी पनि सानो छैनौँ है, हामी पनि तिमीहरूको बराबर हो भनेर देखा होइन,
भएको थियो होइन, त्यो नचाहिने कुरा। रविले मतलब के भने त्यो गृहमन्त्रीलाई भेट्ने चाहिँ के हो भने पशुपतिनाथको प्रसाद मात्र दिन गएको,
त्यति मात्रै
किनभने उसले माला लगाइदिएछ, पशुपतिनाथबाट लगेको लोगो दिएको छ, उसले त के पनि दिएको छैन।
हो।
अब बसेर एक कप चिया खाएको छ, बगाउ गरेको छ। अब के देख्नुभयो बताउनुहोस् मलाई।
देखिएको त त्यही हो।
हो, मतलब रविले प्रसाद लगेको देखियो पशुपतिको। पशुपतिलाई अहिले भर्खरै 80-90 केजी श्रीखण्ड त्यही अमित शाहले पठाएको, पशुपतिको भक्त हो। त्यो 1 किलो तपाईँको चाहिँ मतलब के भने यो श्रीखण्डको 10,000 आइसी पर्छ।
ए
त्यस्तो चिज उनले चाहिँ मतलब के भने 80-90 किलो पठाए। अब हामीलाई 2 वर्षलाई पुग्छ भगवान्लाई पशुपतिलाई चन्दन लाउन। त अहिले कुनै नेपालको नेताले राखेको छ 1 किलो तपाईँको चाहिँ के अरे चन्दन दिएछ नेपालको नेताले पशुपतिलाई?
चन्दन छैन।
कुन मन्त्रीले दिएछ? उहाँ त मोदीजीले पनि पठाउनु भयो 2 वर्ष अगाडि 150 किलो, अहिले अमित शाहले पठाउनु भयो भने उनीहरू कति भक्त, कति ठुलो भक्त, त्यो कुरोबाट हेर्नुपर्छ नि। अनि अमित शाहलाई उहाँले पशुपतिको लोगो र पशुपतिको चन्दन के अरे प्रसाद
टक्राउन गएको।
होइन टक्राउनु होइन, लगाइदिनु हो, ठिक छ नि, त्यो त राम्रो कुरा हो।
तर त्यसले खास यो चाहिँ उनीहरूले भर्न सक्छन् कि रविलाई तिमी पनि बाहुनको छोरा हो, हामी हिन्दुत्वको लागि लडिरहेका छौँ, तिमीले अलिक फास्ट गरेर तिमीले हिन्दुत्व जोगाउन सक्छौ है, त्यति चाहिँ भने होला।
अब आज मोदीसँग भेटघाट हुँदाखेरिमा मोदीले रवि लामिछानेलाई के भनेर पठाउँछ, के भनेर सम्झाएर पठाउँछ? अब
होइन, त्यो भन्न सकिन्न। अब मोदी र चाहिँ उसको उमेरको फरक छ,
फरक छ, आवेगै फरक छ।
त्यागको फरक छ, चरित्रको फरक छ। मोदीको चरित्र हेर्नुहोस् कति शुद्ध छ, बिहा गरेर पनि आफ्नो स्वास्नीलाई आफ्नो प्राइम मिनिस्टर अफिसमा राखेको छैन, होइन। रविजीले हरेक वर्ष जस्तो मान्छे भेट्छन्, चरित्रले पनि काम गर्छ कि, मतलब विरोध गरेर होइन। मोदीसँग रविलाई जाँच्न मिल्दैन, जाँच्न मिल्छ कहिले 20 वर्षपछि। उनले यसै गरिकन त्याग गरेर राष्ट्र राष्ट्रियताको लागि काम गर्दै गयो भने 20 वर्षपछि मोदीसँग कम्पेरिटिभली रविको बारेमा हामी बोल्न सक्छौँ।
अब अहिले नेपालमा चर्चा के चल्दैछ भने रवि लामिछानेले मोदीलाई गएर भेटेर आइसकेपछि अब मोदीको आशीर्वाद पाएर रवि लामिछानेले यता बालेनको सरकार ढाल्न भूमिका खेल्छन् र रवि लामिछाने प्रधानमन्त्री बन्ने कसरत गर्छन् भन्ने चर्चा चलेको छ। यो चर्चामा कतिको सत्यता छ?
यो सत्यता त के हो भने मोदीलाई भेट्नै पर्दैन, रवि प्राइम मिनिस्टर हुने एक्सर्साइज त उनले सुरुदेखि गरिरहेछन्। मजबुत
गरिरहेछन्, मोदीको आशीर्वाद नभई त्यो सम्भव भएन कि।
होइन, मोदीको आशीर्वाद चाहिन्न, यहीँ सिद्ध्याइन्छन्, समय आउने बित्तिकै सिद्ध्याइन्छन्। मोदीलाई के मतलब रवि प्रिय हुन्छ के कारणले?
बालेन भन्दा त रवि प्रिय त हो नि मोदीको लागि।
कसरी हुन्छ, कसरी हुन्छ?
बालेनले मोदीलाई टेरेको छैन।
बालेन कमसेकम बिहारी मूलको त हो, बिहारी मूल भनेर बुझ्नुहुन्छ, यो पहाडी मूलको रवि फरक छ।
बालेनले भ्रमणै अस्वीकार गरिदियो, रवि लामिछानेले त कमसेकम स्वीकार गरिदियो नि, त्यही ठुलो कुरो हो नि।
अस्वीकार गरे होइन, मोदीले बोलाएको होइन नि त रविलाई, तपाईँ कस्तो बुझ्नुहुन्न? मोदीले प्राइम मिनिस्टरलाई बोलाएको अनुकूल अवस्थामा नेपाल भारतको भ्रमण गर्नुहोस् भनेर, त्यो कुराको छैन, त्यो अनगोइङ छ, एक दिन जान्छन्, तर 100 दिनपछि हुन्छ कि 6 महिनापछि हुन्छ कि अलिकति एउटा शासन व्यवस्थाको राम्रो भएपछि बालेन जान्छन्।
जे होस्, रवि लामिछाने भारतबाट फर्केर आइसकेपछि यहाँ जस्तो पहिला थियो त्यस्तै त रहँदैन नि, केही चेन्ज हुन्छ, केही चेन्ज हुन्छ।
रहन केही चेन्ज हुँदैन, नथिङ, केही पनि चेन्ज हुँदैन। उनी त्यहाँ गएको
रवि लामिछानेको कन्फिडेन्ट लेभलमा त केही चेन्ज होला, मैले यत्रो सम्मान पाएर आएँ,
कन्फिडेन्ट त तपाईँको चाहिँ रविलाई त्यो सम्मानै पाउनु पर्दैन, उसको कन्फिडेन्ट लेभल त हाई छ। एट ए टाइम उस चुट्कीमा मतलब के भने शासन व्यवस्था ढाल्न पनि सक्छ, आफू बस्नु पनि सक्छ, तर सिचुएसनले उसलाई फेभर गरेको छैन।
त्यो सिचुएसन मिलाउनु पर्यो भारतबाट, मिल्दैन, त्यो केबाट मिल्छ?
त्यो सिचुएसन भारतबाट मिल्दैन, नेपालबाट मिल्छ नि, अथवा यो के अरे अमेरिकन युथ फोर्सबाट।
अदालतबाट।
कुरो सफा छ,
रवि लामिछानेलाई कमजोर बनाइरहेको काम भनेको एउटा मुद्दै त हो।
त्यो मुद्दा त
त्यो मुद्दा पाखा लाग्यो भने त रवि लामिछाने यसै बलियो हो नि, सबैले बुझेको छ नि त्यो त।
अब बिस्तारै अब आफू सरकार भएपछि लगाउलान्, त्यो पनि
अब बालेन शाहले पनि त बुझेको छ नि फेरि त्यो कुरा। यदि रवि लामिछानेलाई त्यो मुद्दाबाट पाखा लगाइदिनु भने म कमजोर हुन्छु भन्ने बुझेको छ।
त्यही कारणले चुपचाप लगाइरहेछन् नि।
दुईजनाको के यो पावर स्ट्रक्चर मिलेन,
तर ठिक छ, हेर्नु अलिकति समय हेर्नु, त्यसपछि हामी बोलौँ न यसबारेमा। अहिले बोल्नुपर्ने आवश्यकता देखिनँ मैले।
जो सरकार ढाल्ने कसरत छैन।
छैन छैन छैन, अहिले कुरै छैन। अहिले तपाईँको 2 महिना भएको छैन, कसरी सरकार ढाल्ने? कमसेकम 100 दिन त तपाईँ हेर्नै पर्छ नि जसले पनि। त रविको चाहिँ नि मतलब के भ्रमण भारत सरकारले गराएको होइन, रवि आफ्नो इच्छाले भाजपाको चाहिँ नि मुख्यालयमा गएको हो र मुख्यालय हेरे, त्यहाँका चाहिँ नि अध्यक्षलाई भेटे होइन।
निम्तोमा गएको हो।
अब त्यहाँको चाहिँ नि विदेश मामला हेर्ने चौथावालाले उहाँलाई स्वागत गर्न आए है। रेड कार्पेट भनिन्छ, रेड कार्पेट भने त रातो चाहिँ नि रङको चाहिँ नि मतलब के भने बिछौना के एउटा सतरन्जा अथवा कार्पेट बिछाएको छ, त्यो त जसलाई पनि छ नि। अहिले यो फुलको वर्षा त ठुलो कुरो होइन नि, ठुलो कुरो होइन।
फुलको वर्षा त फेरि राम्रो राम्रै देखियो नि त रविको। फुलको वर्षा ठुलो कुरो होइन।
कुन ठुलो कुरो हो?
प्रचण्ड गाला चाहिँ ताली बजाउनु भन्दा अरू थिएन फेरि।
किन प्रचण्ड गयो भने नि तपाईँको चाहिँ नि थियो नि नाच गान, कहाँ उसको त बढी थियो, अझ बढी थियो।
नाच गान थियो, त्यो ताली बजाउनेवालाहरूले नाच गान गरे।
तर ऊ त स्टेट भिजिटमा गयो नि त, यो स्टेट भिजिटमा गएको होइन नि। कुरो बुझ्नु के पर्छ तपाईँहरूले भने भिजिट कति किसिमको हुन्छ, प्राइभेट भिजिट, स्टेट भिजिट। यो प्राइभेट भिजिट हो।
प्राइभेट भिजिट भए किन सबैले महत्त्व दियो? गृहमन्त्रीले, त्यहाँको अमित शाहले, अजय दवलले, मोदीले किन महत्त्व दिए?
किन उहाँले ए भयो त हामी गएर भेट्न सक्दैनौँ? म त किन भोलि गएर गृहमन्त्रालयमा गएर भेट्न सक्दैन?
कहाँ सकिन्छ?
किन नसक्ने?
7 वर्ष यता कसैलाई भेटेर हिँड्छ, तपाईँलाई भेटिदिन्छ त अमित शाहले?
होइन, किन नदिनु? अमित शाहलाई मैले भेट्न चाहेँ भने म तुरन्त भेट्न सक्छु। कस्तो कुरा गरेँ? उनी पनि त नागरिककै मान्छे हो नि। अमित शाहले उनलाई भेट्दैन, यो महत्त्वपूर्ण र ठुलो नभन्नुहोस् न, यति महत्त्वपूर्ण होइन।
अब अहिले यो कुरा चलिराख्दाखेरिमा बालेन भन्दा रवि प्यारो हो कि रवि भन्दा बालेन प्यारो हो भारतको लागि भन्ने कुरा,
भारतको लागि दुइटै नजिक पनि छैनन्, टाढा पनि छैनन्।
दुइटै प्यारो हो।
दुइटै नजिक पनि छैन, टाढा पनि छैन, प्यारो छ छोडिदिनुहोस्।
यो कुरा आइराख्दा अस्ति बालेन शाहले जुन अभिव्यक्ति दिएको थियो नि संसदको पार्लियामेन्टको त्यो रोस्टमबाट जुन नेपाल र भारतको सीमा सम्बन्धी समस्याको लागि नेपाल र भारतले मात्र कुरा गरेर हुँदैन, यसमा बेलायत पनि जोड्नुपर्छ भन्ने कुरा गरिसकेपछि हिजो परराष्ट्रबाट एउटा सन्देश आएको छ भारतबाट नेपालमा भनेको छ, यसमा नेपाल र भारतको मात्रै समस्या हो, यो नेपाल र भारतले नै कुरा गर्नुपर्छ, यसमा तेस्रो व्यक्ति जोड्नु आवश्यक छैन, तेस्रो व्यक्ति हामी मान्दैनौँ भन्ने कुरा गरे स्पष्ट भनिदिए।
अब
बालेन शाहसँग त रिसा रहेछ नि, बेलायतको धम्की दिइसकेपछि बालेनसँग भारत रिसा रहेछ अहिले।
होइन, त्यसो होइन। यो चाहिँ नि प्रधानमन्त्रीले बोल्न नजानेको हो। पहिलो कुरा के हो भने हाम्रो सन्धि ब्रिटिस इन्डिया गभर्मेन्टसँग भएको, ब्रिटिससँग भएको होइन, यो कुरो सम्झिनु पर्यो। बेलायतसँग भएको होइन हाम्रो। ब्रिटिस इन्डिया कम्पनी जो भारतमा इन्डियाको राज गर्थ्यो त्यो समयमा त्यसले चाहिँ गरेको सन्धि हो।
हो।
त्यसलाई मतलब के भने बेलायतको अहिले सरकारसँग मतलबै छैन, त्यसको दस्तावेज पनि छ कि छैन थाहा छैन, हुन त दस्तावेज होला तर इन्टरफेयर गर्न सक्दैन। त्यस कारण उसले तुरन्त जवाफ दिइहाल्यो परराष्ट्र मन्त्रालयले।
हो।
भनेपछि हाम्रो कूटनीतिक नीति कति कमजोर छ भन्ने कुरा देखियो, बुझ्नु भएन? नचाहिने कुरो लेख्न पाइन्छ। अब अमेरिकाले गएर लेख्ने,
तत्काल भारतबाट यो जवाब आउनुलाई चाहिँ कसरी लिन सकिन्छ क्या? नेपालसँगको परराष्ट्र नीतिको बारेमा भारतले तत्काल जवाब फर्काउनुको कारण त भारत डराएको हो नि,
भारतले फर्काएको होइन, बेलायतले फर्काएको हो त।
बेलायतले फर्काएको हो। अनि भारतको परराष्ट्रबाट आयो त त्यो सन्देश त फेरि
जतासुकैबाट आएको होस्, त्यो चाहिँ मतलब के हो भने ब्रिटिस राजदूतावासले फर्काएको
भने हामी तिमीहरूलाई सहयोग गर्दैनौँ नेपाललाई भनेर के हो?
हो। त्यो भने होइन, यसको मामलामा हामी इन्भल्भ हुनुपर्ने आवश्यकता छैन, तपाईँहरूको आफ्नो समस्या आफैले समाधान गर्नुहोस्, त्यो भने हो।
जोस कुरा गर्न चाहिँ तयार भयो अब भारत सीमा सम्बन्धी समस्यामा।
त्यो त जहिले पनि तयार भइहाल्छ नि, भागेर कहाँ जान्छ, भागेर कहाँ जान्छ?
यहाँ लगाएर थिएन भन्छ, पछि कुरा गरौँला भनेर टार्थ्यो अरे मोदीले।
होइन, त्यसो पनि भनेको छैन, कहिले भनेको छैन। सधैँ संवाद त मतलब खुलै छ।
त्यत्रो वर्षसम्म किन गरेनन् त त्यसो भए नेता?
यत्रो किन नगर्नु? अब त्यो त गर्दै गरेन भने त के गर्ने? 2052 सालमा सबै मिलेर महाकाली सन्धि गर्ने, अहिले आएर कुरा गर्ने भन्ने, त्यतिमै सिध्याइन्छ भारतले एकै शब्दमा। 52 सालमा कहाँ छ तिमीहरू?
अब त त्यो सन्धि गर्नेवालाहरू अहिलेको नेपाल सरकारमा कोही पनि छैन, त्यस कारणले अब कुरा गर्छन्
नभए होइन, नभए पनि उनीहरूले आफ्नो सन्धिलाई बरकरार राख्छ।
भनेको फर्किँदैन अब लिपुलेक नेपाललाई।
मुस्किल छ, बहुत मुस्किल छ, बहुत मुस्किल छ।
फेरि भारतको भूमि नेपालले मिचेको छ भनेर चाहिँ बालेन शाहले जुन अस्ति अभिव्यक्ति दिए,
त्यो देखाउनु, अब देखाउनु पऱ्यो नि नेपाल सरकारलाई, त्यो जानकारी छ भने यो भूमि चाहिँ हामी भारतको हामीले अतिक्रमण गरेका छौँ, त्यो छोडिदिउँ भन्नु पऱ्यो नि त।
अब अतिक्रमण गरेछ मात्रै भन्नुहुन्छ त फिर्ता दिन पनि पर्यो, स्वीकारेपछि त दिनु पर्यो।
त्यो चाहिँ फेरि दिनु पऱ्यो नि। त्यो सक्छन्, सक्छन्, ताकत छ, कुरा गरे
बालेन शाहको त कस्तो अब त अप्ठ्यारोमा परे बालेन शाह, जे गरे नि राष्ट्रघाती।
त्यो अप्ठ्यारो पऱ्यो नि। बोल्न नजानेपछि त्यस्तो हुन्छ।
बालेन शाहले अहिले जे गरे पनि राष्ट्रघाती कदम हुन्छ। यदि बालेन शाहले आफूले भनेको भनाइ पुष्टि गरेर यो हामीले ठाउँ मिचेका छौँ, ल लैजा फिर्ता गरे पनि त्यो राष्ट्रघाती कदमै भयो। अब मिचेको रहेनछ भने किन झुट बोलिस्, प्रधानमन्त्री जस्तो मान्छे भएर संसदमा उभिएर झुट बोल्न मिल्छ भनेपछि त्यो पनि राष्ट्रघाती
होइन, कुरो के छ भने वास्तवमा मिचेको कुरा आधिकारिकता छैन, हामीसँग छैन।
छैन।
त्यो कुरो किन बोल्यो उनले?
के को लागि बोल्यो?
भारतको कुन कुन जमिन हामीले मिचेको छौँ त्यो चाहियो नि त एभिडेन्स। कहाँ छेउ मिच्यो? सुस्ता मिच्या भनौँ भने नदीले चाहिँ नि पाखा लगाएको हो। अब अहिले बरु सुस्तामा उनीहरू आक्रमण आइसक्यो एसपी समेत, त्यही बोली कारणले गर्दा अहिले सबै ठेक्का बन्द हो, कन्स्ट्रक्सन बन्द भइरहेछ भने समस्या आयो कि आएन बोल्न नजान्दा।
आइसक्यो बालेनकै त्यही बोलीको कारण हो। अब फेरि कस्तो हिजो शिक्षा मन्त्री अहिले सरकारको प्रवक्ताले कस्तो झुट बोले हेर्नुहोस् न। बालेन शाहले संसदको रोस्टममा उभिएर मजासँग भनेका छन् नेपालले भारतको भूमि मिचेको छ, म अचम्ममा परे भनेर। हिजो शिक्षा मन्त्रीले चाहिँ के भन्यो भने प्रधानमन्त्रीज्यूले त्यसो भन्न खोज्नु भएको होइन, उहाँले भनेको चाहिँ भारततिरबाट नेपालले पनि भूमि मिचिया छ भन्ने सूचना आएछ, के हो म त अचम्ममा परेँ भन्न खोज्नु भएको, एकचोटि फेरि सुन्नु भनेर लगाइदिए।
ठिकै छ त। अब त्यो चाहिँ मतलब के भारतले कूटनीतिक चाहिँ नोट लेख्या होला नि त, फलानु फलानु ठाउँमा नेपालले चाहिँ मिच्यो भनेर लेख्या होला, त्यो देखाउनु पऱ्यो हामीलाई।
त्यो त छैन,
अन्त यस्तो गफ गरेर पाइन्छ?
बचाउ गरे मात्रै हो यो।
बचाउ गरे मात्र।
अब
जेसुकै भए तापनि तपाईँलाई हिजो पनि मैले भने बालेन यसमा फसिसके,
बालेन सीमा सम्बन्धी कुरामा फसे, अब उम्किन सक्दैन,
खसे, उम्किन सक्दैन। उनलाई 10 वर्षपछि यही लान्छना लाग्छ र 10 दिनपछि लाग्छ।
राष्ट्रघातीको रूपमा प्रमाणित हुन्छ, राष्ट्रघाती भनिराख्छ अब नेपाली जनताले बालेनलाई,
मतलब कूटनीतिक मतलब ऊ नजान्ने,
बोल्न नजान्ने, नियत के हो थाहा छैन।
बोल्न नजान्ने, नियतसँग त के मतलब हो र? नियत भने जाँच्ने कुरा हो र, कहीँ छ जाँचे नि।
अनि बालेन शाहले गलत नियतले त भन्नुभयो होइन, देश भारतलाई जिम्मा दिन खोज्या त होइन भन्ने कुरो छ नि।
तपाईँको नियत राम्रो होइन, ठिकै छ त, तर पनि त्यो बोल्न नआउने कुरो बोले, त्यो त उनीहरूले सबैले भनौँ न, भएको कुरा भए पनि बोल्नु हुँदैन उनले। यदि नेपालले सिमाना मिचेको भए पनि बोल्न पाइन्न,
मिल्दैन, राष्ट्रियताको कुरामा त्यसरी खुल्लम खुल्ला भन्न मिल्दैन, हामीले मिचेको छैन त्यो हाम्रै हो भन्न पर्थ्यो,
बोल्न पाइन्न। हो, त्यो पनि भन्नु पर्ने, त्यो बोल्नु त बोल्नु हुँदैन।
उच्चारणै गर्नुहुन्थेन।
हामीले सीमा विवाद छ भने हामीले कसैलाई बेदखल गरेका छैनौँ भनेपछि त्यो बोल्नै हुँदैन, बेदखल गरेका छैनौँ। तर के हामीले बेदखल गरेका छौँ है भनेपछि त देखाउनु पऱ्यो नि, कुन कुन ठाउँमा बेदखल गऱ्यौँ, कुन कुन ठाउँमा हामीले सीमा अतिक्रमण गऱ्यौँ। यदि भएन भने त उसले जवाफ दिनुपर्छ नेपाली जनतालाई। नेपाली जनता चुप लागेर त बस्दैन। अब
अब के माफ माग्नुपर्छ र बालेन शाहले के गर्नुपर्छ?
माफीले पुग्दै पुग्दैन यो, कहाँ माफी हुने?
राजीनामा,
अब त्यो त अब उनीहरूले जान्ने कुरा
माफी मागेर राजीनामा दिनुपर्छ।
होइन। माफी माग्नुपर्छ, आफैले नैतिकताको आधारमा मैले बोल्न जानिनँ भन्नुपर्छ, घरमा बस्नुपर्छ आनन्दले। जति आफ्नो लेभलबाट काम गर्न सकिने हो त्यति काम गर्ने हो, काम गर्न नसकेपछि हट्ने हो।
अब रवि लामिछानेले हिजो फेरि त्यो हिन्दुस्तान टाइम्सतिर लेखेको एउटा लेख पनि अहिले निकै चर्चामा भएको छ।
त्यो त उनले लेखे, उनले आफ्नो तर्फबाट लेखे
उहाँले त्यसमा लेख्नु भएको छ, रवि लामिछानेले सीमा सम्बन्धी कुराहरूलाई धेरै लामो समयसँग टङ्ग्याउनु हुँदैन, यसलाई छिट्टै समाधान गर्नुपर्छदेखि विभिन्न कुराहरू लेखेका छ। नेपाल काठमाडौँ टु उता भारतको रेल मार्गको कुरा पनि गरेका छन्, लगायत अन्य अन्य विभिन्न कुराहरू पनि गरेका छन्। यो विषयमा चाहिँ अहिले फेरि निकै चर्चा भइराखेको थियो। यसै बिचमा बाबुराम भट्टराईले आज बिहान पनि एउटा स्ट्याटस लेखेका छन्। उहाँले भन्नुभएको छ, रवि लामिछानेले भनेको कुरा मैले मेरो पालामा पनि मैले गर्न खोजेको थिएँ, त्यतिखेर मिलेन या के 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 मलाई आरोप लाग्यो, के के भन्यो।
भएन
र अहिले पनि रवि लामिछाने त्यहाँ भारतमा जाँदै गर्दाखेरिमा दिल्लीतिर र काठमाडौँतिर चलेको गाईगोई हल्ला मैले त्यति शुभ सुनेको छैन है, विचार गर्नुहोस् भनेर के अरे बाबुराम भट्टराईले भनिदिए। यसको अर्थ के हो? शुभ सुनेको छैन भन्नुको अर्थ के हो?
भनेपछि उनी त अब भारतीय एउटा एजेन्ट जस्तै हुन् त, भारतीय दृष्टिकोण राम्रो छैन भन्नु खोजे उनले, शुभ छैन भने त्यो
ए रवि लामिछानेलाई लिएर भारतीय दृष्टिकोण त्यति राम्रो छैन,
राम्रो छैन, किन उनलाई थाहा हुन्छ नि, उनी त जेएनयुको प्रडक्ट हो,
गऱ्याङ गुरुङ सुनेको छु भन्नुभएको छ उहाँले।
त्यही त भने।
दिल्लीतिर पनि काठमाडौँतिर पनि भइरहेको छ फेरि।
त्यसैले यो केही छैन भने यो हामीले डिस्कसन गर्नुपर्ने कुरै होइन। यो रविको दिल्ली भ्रमण भनेको हामीले यो बहसमा ल्याउने कुरा होइन।
त्यति महत्त्व दिनुपर्ने जरुरी हो।
के त अब के सम्झौता हुने होइन, केही कुरो हुने होइन, नयाँ कुरो के दिएनन् उनले त, बरु के भन्छन् उनीहरू भने हिन्दुत्वको लागि गराए, त्यो चाहिँ उनीहरूले लगाउन सक्छन्,
केही न केही आदेश त ल्याउँछन् पक्कै रविले,
त्यो ल्याए पनि बोल्नु हुँदैन नि फेरि।
बोल्नु त भएन तर ल्याउनु त ल्याउँछन्।
ल्याउँछन्, त्यो आफ्नो अनुष्ठानमा राख्नु पर्यो। भोलि हिन्दुत्वको लागि गर भनेपछि उसले चाहिँ मतलब के हो भने रासोपा अब हिन्दू राज्य स्थापनाको लागि लाग्छु भन्न पनि मिल्दैन, मिल्दैन नि, चुपचाप भने यसलाई महत्त्व नदिनुहोस् अहिले। अब फर्केर आइसकेपछि पनि बालेनलाई कुनै किसिमको आपद विपद पर्दैन, पर्दैन।
पर्दैन। त्यो यो एकैचोटि यो जस्तो लगातार सिक्वेन्स रूपमै भइरहेछ नि, रवि लामिछाने भारत जानुभन्दा अघिल्लो दिन बालेन शाहले सीमा सम्बन्धी कुरा उठाएर नेपालले भारतको भूमि मिच्या छ भनेर भनिदिनु, अनि रवि लामिछाने भोलिपल्ट भारत जानु, भारतमा रवि लामिछानेलाई राम्रै खालको सत्कार सम्मान मिल्नु, अब विभिन्न खालको उच्चस्तरीय भेटघाट गर्न पाउनु, अनि यता फेरि परराष्ट्रले तेस्रो व्यक्तिलाई नजोड भनेर धम्की दिनु, यो सिक्वेन्स जस्तो लगातार सिरियल्ली भइरहेछ, यो चाहिँ के हो?
भात तपाईँ सुन्न, यो अघि नै बताइसकेँ नि मैले, ब्रिटिस सरकारले यसलाई डिनाइ गरिदियो, यो सुन्न पनि चाहन्न, बोल्न पनि चाहन्न, म इन्भल्भ हुन्न भनिदियो। भारत सरकारले अब कहाँनिर हाम्रो सीमा चाहिँ तिमीले अतिक्रमण गरेर भन्न सक्ने अवस्था भारतले छैन, नेपालले छ। त्यो नेपालले किन आफ्नो चाहिँ बताउँदैन? त्यो बताउनु पऱ्यो नि बरु पहिले। तिमीले लिपिया धोरा आदि चाहिँ नि तिमीले चाहिँ अतिक्रमण गरे हो, के कारणले गर्यो हामीलाई प्रमाण ल्याऊ भने उनले 52को सन्धि देखाइन्छ, महाकाली सन्धि। तपाईँ के गर्नुहुन्छ? 52को सन्धि कसले गरे भन्दाखेरि माधव नेपाल। कसले गरे? केपी ओली। कसले गरे? शेरबहादुर देउवा। यिनले कति खाए? कुन कुन पार्टीले कति कति अरब खाए? 1 रुपियाँ हो र? त्यो पनि त भारत सरकारसँग हिसाब होला।
अहिले मान्छेहरू के भन्दैछन् भने बालेन शाहको यो कूटनीतिक चाल विरोधीहरूले बुझ्न सकेनन्। भारतलाई बालेन शाहले एउटा बल्छी फ्याँकेको हो, नेपालले भारतको भूमि मिच्या छ भनेर एउटा बल्छी फ्याँकेपछि त्यो बल्छीमा तानिएर मोदी आउँछ अनि कुरा गर्न तयार हुन्छन्, अनि नेपालको भूमि भारतले मिचेको नेपालको भूमि फिर्ता दिन्छन्, त्यो कुरा गर्दैछन्।
यसरी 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 केटाकेटी कुरा गरेर एक देशको अर्को देशसँग डायलग गर्ने कुरा होइन।
यो हो।
एक देशले अर्को देशसँग डायलग गर्ने बाटो पनि पृथक छ, तरिका पनि पृथक छ, ठाउँ पनि पृथक छ, व्यक्ति पनि पृथक हुनुपर्छ। प्राइम मिनिस्टर जस्तो व्यक्तिले यसरी बोल्नु हुँदैन। यो फेलर कूटनीति हो, यसलाई भन्छ फेलर डिप्लोमेसी।
कूटनीति
फेलर एकदम फेल नै हो
र बालेन शाह फेल भयो कूटनीतिमा, बालेन शाह फेल कूटनीतिमा, बालेन शाह फेल भयो, यति चाहिँ ढुक्क हो।
कूटनीतिमा हो, पक्का हो।
मोदीले पनि मूल्याङ्कन गरिसके बालेनको योग्यता,
अरे मोदीका त कति एडभाइजर, राम्रो राम्रो एडभाइजर छन् अनि उनीहरूले त हेरिहाल्छन् नि। यो त मोदीको लागि त बालेन के हो,
बालेनको योग्यता रहेनछ भन्ने कुरो मोदीले बुझे। अब त्यही त डिप्लोमेसीमा बालेन शाहको योग्यता रहेनछ भन्ने कुरो मोदीले राम्रोसँग बुझे,
डिप्लोमेसी रहन्छ भने त्यो थाहा मोदी मात्र होइन, होल नेपालले थाहा पाए, हामीले थाहा पायौँ,
तर बालेनको भक्तहरूले किन थाहा पाउँदैन?
उनीहरूले थाहा पाइहाल्छ नि।
अहिले त बचाउ गर्न लाग्छ, प्रमाणित गर्न हिँडेको छन्। हेर्नु त केही केही व्यक्तिहरू त बालेन शाहले भनेको कुरो सही हो, नेपालले त भारतको भूमि मिचेकै छ भनेर त्यहाँ भिडियो देखाउँदै भिडियो खिच्दै देखाउँदै हिँड्न थाल्छ।
ठिक छ, ठिक छ, बालेनजीले पैसा दिएको पचाउनु नि पऱ्यो नि, तलब खाएपछि पचाउनु पर्दैन? सबैले तलब खाएर पैसा, सबैले सबैले मतलब जसले बोलेको
सबैले हो समर्थक गरेर सामाजिक सञ्जालमा यो बालेन शाहको बचाउ गर्ने,
सामाजिक सञ्जालमा बचाउ गर्नेको लिस्ट ल्याउनुहोस्, उनीहरूले कहिले कुन समयदेखि तलब खाएको भन्ने कुरा प्रमाणित हुन्छ।
बालेन शाहको बचाउ गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताले सबैले बालेनको तलब खाछ,
कहिलेदेखि भन्नुहोस् त?
आजदेखि होइन, आजभन्दा 3 वर्ष अगाडिदेखि
3 वर्ष अगाडिदेखि। र त्यसको कति कटौती हो, कति थपियो, त्यसको त अनुसन्धान भइरहेछ। सबै बेकुफ छैनन् कि, सबै मूर्ख छैनन्, सबले हेरिरहेछन्। भोलि त्यो सबै चाहिँ मतलब किन हिसाब किताब बालेनजीले बुझाउनुपर्छ।
तलब दिएको
यी सबै समस्याको समाधानको तलब भने त दिने कुरा काम लगाएपछि दिनु परेन, तपाईँले काम लगाइ दिनु परेन कि दिनु पर्दैन?
पर्यो।
अनि तलब भने त कामको आधारमा दिने हो। त्यो तलब खाएका मान्छेले के गर्छ भने मेरो प्रमोसन हुन्छ, मैले व्रत उनलाई सपोर्ट गरेँ भने भन्ने भावले बढी सपोर्ट गर्छन्।
बालेन शाहलाई बचाउनको लागि राष्ट्रको विरुद्धमा नै उत्रिँदो रहेछन् यी बालेनको समर्थकहरू भन्ने त देखियो होइन। अब यो 2-3 दिनको प्र्याक्टिसले
होइन त्यो तपाईँको स्वाभाविक हो नि, आफ्नो
नुनको सोझो गर्नु पर्यो।
मालिकको चाहिने मतलब जोड गर्नुपर्छ।
राष्ट्रियता भन्दा पनि ठुलो कुरो कुनै व्यक्तिको तलब हुन्छ र भने
बाँच्ने आधार तलब हो नि त मान्छेको, होइन?
देशभक्ति भन्दा ठुलो कुरो हो।
तपाईँलाई के को देशभक्ति? 50,000 रुपियाँ तपाईँलाई दियो भने तपाईँ चाहिँ भारतको चाहिँ मतलब भक्त हुन्छ। यहाँ सबै एनजिओ सोध्नुहोस् न के हो यो? आज एनजिओले 1,50,000, 2 लाख, 5 लाख रुपियाँ महिना खाछन्, अमेरिकाको गुणगान गाएछन्, युरोपियन युनियनको गुणगान गाएछन्, क्रिस्चियनको गुणगान गाएछन्। कति मान्छे आयो तपाईँलाई पैसा खाएर गुणगान गाउने? ल बताउनुहोस्। आज देश यो खाल्डोमा, यो भाँखालामा किन पर्यो? त्यही कारणले पर्यो।
पछिल्लो समय नेपालीहरूमा राष्ट्रियता खत्तम हुँदै गएको छ, देशभक्ति खत्तम हुँदै गएको छ।
राष्ट्रिय जिम्मेवारी पनि खत्तम हुनुभएको छ, अवसरवादिता बढेको छ।
पैसा पाउँछ भने देशको विरुद्धमा जे पनि गर्न तयार,
गरेको छैन भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? 47 सालपछि सबभन्दा ठुलो काम भएको यही हो, राष्ट्रविरोधी गतिविधि बढ्दै गयो।
देशी जिम्मा ल्याउन पनि तयार है, देशी जिम्मा लाउन पनि तयार।
किन के मुकुल सोध्नुहोस् न, मुकुल ढकाल के त्यसलाई कारवाही गर्नु पर्यो?
मुकुल ढकालसँग त्यसको सिलसिला त होइन कतै रविको भ्रमण, त्यसको सिलसिला त होइन।
होइन, त्यसको सिलसिला होइन। त्यस कारणले मुकुलले बोलेको कुरा यदि एउटा साधारण नेपालीले पनि बोलेको जानेको हो भने ठिकै, सबले एक्सेप्ट गर्नु पर्यो। होइन भने मुकुलले भनेको कुरा देशद्रोही काम हो, मुकुललाई पहिले कारवाही सुरु गर्नु पर्यो। किन सरकार त अहिले रासोपाको छ, मुकुलले जो पाए बोल्न पाइन्छ? उसले त स्पष्ट भनेको छ, वाग्ले र रविले यदि प्रधानमन्त्री हुने र चाहिँ सत्ता आउने हो भने हामी भारतलाई बुझाउन तयार छौँ भनेर यिनीहरूले 10 चोटि भनेका
भुटानीकरण गर्न तयार छौँ भन्दै थियो।
छन्। भनेपछि उसलाई कारवाही गर्नु पर्ने। ऊ भन्छ म मर्नुपर्छ भने पनि कुरो छोड्दिनँ। बताउनुहोस्, यो मैले भने हो र उनकै प्रिय मित्रले भने हो, उनकै महासचिवले भने हो,
बालेन शाहले यो बोल्ने कुरा कतै सन्की पारामा बोल्छ कि क्या बालेन शाह?
त्यो भन्न सकिन्न।
अस्ति संसदमा बोल्न आएको त सन्की पारामै देखिएको थियो,
अब हिँडाइ सिँडाइ हेर्दाखेरि चाहिँ अननेचुरल थियो,
सभामुखलाई जानकारी नदिई बोल्न आएर रहेछ फेरि।
अननेचुरल थियो, त्यो नेचुरल थिएन कि उनी त्यहाँ रोस्टरमा पुग्दा नै अननेचुरल थियो। एउटा रफ लुगा लगाएर आइपुगेको थियो, त्यो प्यान्ट त लगाएको थियो,
कालो चस्मा लगाएर
कालो चस्मा लगाएको थियो, प्यान्ट लगाएको थियो, टोपी लगाएको थिएन।
थिएन
अनि एउटा प्रधानमन्त्रीले टोपी लगाउनु पर्ने नेपालको प्रधानमन्त्रीले, त्यो पनि औपचारिक ठाउँमा।
संसदको रोस्टममा। फेरि
अनि त्यो त संसारमा मान्छेले हेरिरहेको हुन्छ नि, कस्तो यो कडाकडी मान्छे रहेछ भन्दैन। स्कुल गयो हो, क्लासरुम एटेन्ड गरे हो।
क्लासरुममा एटेन्ड गर्ने भने के हाजिर पनि नगर्दो रहेछ नि त प्रधानमन्त्रीले। हिजो हर्क साम्पाङले त भने प्रधानमन्त्रीको हाजिर चेक गर्नुहोस्, हाजिर गरेका छैनन् भने प्रधानमन्त्री संसदको सदस्य हुँदैन, संसदको सदस्य नभए भने चाहिँ प्रधानमन्त्री बन्न मिल्दैन, उहाँलाई तत्काल निकाल्नुहोस् भन्ने कुरा गरे हिजो हर्क साम्पाङले।
होइन, अहिले हाजिरको चाहिँ खै त्यो मेसिन जडान भएको छैन क्यारे
छ अरे, डिजिटल पनि छ अरे, लिखित पनि छ अरे, गरेको छैन अरे बालेनले,
है, छ भने त निस्किहाल्छ नि, गरेको छैन भने त्यो त निस्किनुपर्छ, कुरा निकाल्नुपर्छ। कति दिन हाजिर भएनन्?
आजसम्म गरेको छैन होला नि, अब
होइन, किन नहुनु, दुई तिनचोटि त देखियो नि।
एकचोटि त गर्यो होला।
उठेर गए पनि त एक दिन त गरे बसे राष्ट्रपतिको भाषणमा गएको देख्छु।
बसे पनि हाजिर नगरी छिरेको थियो कि के थाहा।
होइन, त्यो त हाजिर गरेर छिर्छ नि,
हर्क साम्पाङले भनेको ठिक हो भनेपछि
हुनसक्छ। त्यो हामीले बोल्ने कुरा नि उनीहरूले बोल्ने कुरा हो। हेर्नु न, अलिकति दिनपछि सब कुरो क्लियर हुन्छ,
प्रधानमन्त्रीको कुरा पनि क्लियर हुन्छ, रविको कुरा पनि क्लियर हुन्छ।
सबै सबै
रवि फर्केर आइसकेपछि चाहिँ होस् एउटा के हो बाटो तय हुन्छ,
केही तय हुँदैन, अघि नै भनिसकेँ नि, केही तय हुँदैन,
जस्तो आज छ भोलि पनि त्यस्तै।
त्यस्तै हो है त।
बालेन शाहको यो सन्की चलिरहेको छ,
कुन दिनसम्म तपाईँ छुट दिनुहुन्छ त्यो दिनसम्म
जनताले जबसम्म समर्थन गर्छ तबसम्म।
हो।
पेड कार्यकर्ताले कहिलेसम्म
तपाईँले छुट दिएसम्म
छुट त अब तपाईँले तलब दिएका छन्, तलब दिएको मान्छेले त छुट दिइहाल्छ नि सिपेन,
होइन, छुट भनेको तपाईँ जनताले भने नि, तपाईँ जनताले छुट दिएसम्म उनी त्यसै गरिकन टोपी नलाएर हिँड्ने होइन, मतलब त्यो क्याजुअल ड्रेसमा हिँड्ने, त्यो भइरहन्छ। हिँड्ने
त्यसमा हामीले टाउको दुखाएर हुनेवाला केही छैन।
केही छैन।
पेड कार्यकर्ताले कहिलेसम्म समर्थन गर्छ तहिलेसम्म भइरहेको छ।
पेड कार्यकर्ताले मतलब के हो भने उसमा अनलाइनमा समर्थन जनाइन्जेल चाहिँ त्यो अनलाइनले त तपाईँको चाहिँ वर्ल्ड वाइड सूचना प्रवाह गरिरहेको हुन्छ नि।
त्यो लाखौँ लाइक आउन्जेलसम्म चाहिँ बालेन शाहलाई कसैले हल्लाउन सक्दैन, रविले पनि सक्दैन, रविले पनि सक्दैन, रविले बालेन शाहको कुर्सी हल्लाउन सक्दैन।
हो, ल अहिले आएकै छ रवि, अब रवि सक्दैन, अहिले सक्दैन, अहिले यतिखेर।
बल भनेको त्यही फेरि पेड कार्यकर्ता हो।
बल भनेकै मिडिया हो भन्नुहोस् न।
मिडिया भन्यो भने पेट काटेर नि त्यही त हो नि, कुरा त त्यही।
हो, जटानै कुर्तीका है त।
हस् त, समय समाजलाई धेरै धन्यवाद छ।
हस् हस्, नमस्कार।